हाम्रो यात्रा सुरु भयो अब ल।
सुदूरपश्चिमको गहनाको रूपमा चिनिने खप्तड राष्ट्रिय निकुञ्ज सुदूरपश्चिमको मध्य पहाडी क्षेत्रमा पर्दछ। पश्चिम नेपालको सेती अञ्चलका चार जिल्लाहरू बझाङ, बाजुरा, डोटी र अछाम जिल्लाको सङ्गम स्थलमा अवस्थित खप्तड राष्ट्रिय निकुञ्ज 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रफल 216 वर्ग किमी रहेको छ। समुद्री सतहबाट 1400देखि 3300 मिटर उचाइमा रहेको खप्तड क्षेत्र एउटा राष्ट्रिय निकुञ्ज मात्र नभई नेपालको एउटा प्रसिद्ध धार्मिक स्थल र एउटा सुन्दर पर्यटकीय स्थल पनि हो। अनि काठमाडौँबाट करिब 14 घण्टाको गाडीको यात्रा गरेर पश्चिम कैलाली जिल्लाको अतरिया पुग्न सकिन्छ। त्यस्तै हवाई यात्रा गर्ने हो भने राजधानी काठमाडौँ त्रिभुवन विमानस्थलबाट 1 घण्टाको यात्रा पश्चात धनगढी पुग्न सकिन्छ। धनगढी अथवा अतरियाबाट 9 घण्टाको गाडीको यात्रा गरेपछि डोटी जिल्लाको सदरमुकाम सिलागढी पुगिन्छ। सिलागढीबाट लोकल गाडीहरू प्रयोग गरी करिब 1 घण्टाको यात्रा गरी झिग्राना पुग्न सकिन्छ। झिग्रानाबाट भने कुनै गाडीको सुविधा छैन। त्यहाँबाट खप्तड राष्ट्रिय निकुञ्जको पैदल यात्रा सुरु हुन्छ। पश्चिम नेपालको धनगढीबाट 280 किलोमिटर दूरीमा रहेको खप्तड राष्ट्रिय निकुञ्जको प्रवेशद्वारमा नेपाली सेनाको ब्यारेक छ, जसले निकुञ्जको सुरक्षाको जिम्मा लिएको छ। खप्तड घुम्न जाने प्रत्येक यात्रीहरूको विवरण नेपाली सेनाले राख्ने गर्दछ।
5 देखि 6 घण्टाको ठाडो उकालो जङ्गलको बाटो हिँडेपछि 3100 मिटरको उचाइमा रहेको बिसपानीसम्म पुगिन्छ। झिग्रानादेखि बिसपानीसम्म पुग्दा भने बाटोमा खाने बस्ने कुनै व्यवस्था छैन। आफूलाई आवश्यक पर्ने खानेकुराहरू आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ।
मान्छेको आवाज सुनिरहेको छ नि। 5 किलो जति त पर्छ रहेछ। पर्स। सुदूरपश्चिम खप्तड। बाटो त कहाँ छ, कस्तो रहेछ त यात्रा भन्नुहोस्। ठिक छ। ठिक छ। खाने।
हेलो काका माथि एकछिन ठ्याक्कै माथि बसेको हामी।
ठिक छ।
साथीहरू तल आउँदैछन् पछाडि पछाडि।
यात्रा जे पनि रमाइलो छ।
उठ्यो गाडी।
छोक्रा छोक्रा मेरो गाडी जान्दैन।
मिर्काइदियो।
अलिकति खाएको थियो, त्यो रस रहन्छ, छक्रै छक्रै
अनि के खाएको? ए
एक लाख हाल्यो।
ल अब हाम्रो केटाहरू पहिलो विश्राम स्थल आइपुग्यो है।
हेलो, अलिकति थकित मुद्रा भएको छ तर प्रसन्नता पनि त्यतिकै छ, किनकि खप्तड पुग्नु छ, सुन्दर सुदूरपश्चिमको एउटा टुक्रा हेर्न जानु छ।
कस्तो अनुभव भइरहेछ? खतरपूर्ण छ होइन? ठिक छ। ल
त्यसरी यतिको यात्रा रमाइलो मान्नुपर्छ।
स्वर्गको टुक्रा।
राम सर, के छ यात्रा कस्तो हुँदैछ?
एकदम ठिक छ। यात्रा गजब रमाइलो हुँदैछ,
फोटो कसले खिचेको छ तल?
रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ।
जे नि उक्लिने कार्यक्रम जारी छ।
जारी छ, सकिँदैछ। खासै धेरै गाह्रो कुरो त होइन।
ल
गाह्रो भइरहेछ एकदमै, रमाइलो छ तर रमाइलोको साथसाथै गाह्रो पनि एकदमै धेरै रहेछ। हामी बल्ल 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 2 घन्टाको हिँडाइपछि पहिलो विश्राम स्थलमा आइपुग्यौँ। अब यहाँबाट पनि अझै निकै लामो छ, 6-7 घन्टा चाहिँ कम्तीमा लाइन देखियो। ठिकै छ। अब यो अब करले होइन रहरले हो, त्यसले गर्दाखेरि आफ्नो बाटो कसैले हिँडिदिँदैन, आफैले हिँड्नुपर्छ, बिस्तारै हिँडेर पुग्छौँ हामी। ठिक छ, राम्रो छ।
पछि आउने साथीहरूलाई के भन्नुहुन्छ?
पछि आउने साथीहरू बिस्तारै आउनु, हामी कुरिरहेछौँ, आत्तिनु पर्दैन, हामी गन्तव्य।
होइन पछि पछि आउने साथीहरूलाई, हामीभन्दा पछि आउने साथीहरूलाई।
पछि आएर चाहिँ एकचोटि आउनुहोस्, यो एकदम रमणीय स्थल रहेछ, राम्रो छ होइन, हिँड्न सकिन्छ तर बिस्तारै हिँड्ने हो, म सकिन्छ होइन ने हो।
विदेशलाई भन्दा नेपाललाई नै पर्यटन प्रवर्धन गरौँ।
आन्तरिक पर्यटनलाई चाहिँ एकदम सुदृढ पार्ने उद्देश्यले चाहिँ सबैजनालाई एकपल्ट आउनै पर्ने ठाउँ हो, त्यसले गर्दाखेरि आउनुहोस्, आउन सकिन्छ। त्यस्तो धेरै मान्छेको हावाहल्लामा नलागिकन मजाले आउँदाखेरि चाहिँ सकिँदैछ। हामीलाई पनि त्यो अनुभव भइरहेछ।
शुभकामना छ।
ए ल हस्। मणि सर के छ अनि?
ठिक छ त, एकदम राम्रो छ यात्रा, एकदम सहज पनि छ, राम्रो पनि छ। स्वर्गको टुक्रा एकचोटि पुग्नै पर्ने ठाउँमा जानेछौँ। लाली गुराँसहरू हाम्रो राष्ट्रिय फुलहरू एकदम ढकबक्क फुलेको छ। हाम्रो यो पर्यटन प्रवर्धन गर्नु पनि पर्छ। हाम्रो स्वदेशमै स्वर्गका टुक्रा छ अरे, एकचोटि खप्तड बाबा जाउँ न भन्ने मनसायले कसैको करले होइन, हामी आफ्नै रहरले आएका। एकदम राम्रो छ। सुदूर एकचोटि भ्रमण गरिदिनु होला।
दूर नै है।
दूर नै हे, झिक्का झिक्का।
ल ठिक छ। श्याम सर के छ अनि?
यात्रा एकदम रमाइलो छ। तल फेदीबाट 3200 मिटर उचाइमा आएर यहाँ नेपाली सेनाले विश्राम स्थल बनाएको रहेछ 2600मा।
2600।
त्यहाँ आएर यहाँ विश्राम गर्दैछौँ। हाम्रो साथीहरू तल तल आउँदै हुनुहुन्छ, हिँड्न नसक्ने साथीहरू, उहाँहरूलाई कुर्दैछौँ।
ए
यात्रा रमाइलो छ, जे होस् सोचेभन्दा बढी रमाइलो यात्रा छ।
ल ठिक छ।
यात्रा रमाइलो छ, सोचे भन्दा पनि धेरै रमाइलो छ। सबैजना एकचोटि अवश्य यहाँ पाल्नु होला। जे होस्, यो अनुभव चाहिँ सबैले बटुल्न पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हिँड्न सकेको नि होइन?
मजाले हिँड्न सकेको छ। त्यति मलाई पनि गाह्रो भइरहेछ, तर गाह्रो सँगसँगै रमाइलो साथीभाइसँग हिँड्दाखेरि त्यो गाह्रो पनि अनुभव नहुने रहेछ।
ल ठिक छ। दाइ के छ अनि? अब सबभन्दा जेठो वृद्ध होइन, अब हाम्रो ग्रुपमा हिँड्नु भएको छ दाइ पनि।
छैन, त्यस्तो भने जस्तो सोचे जस्तो गाह्रो भएको छैन।
ल अब
अब अलिअलि उकालोमा गाह्रो त भइहाल्छ।
अलिअलि उकालोमा
अब हामी आधी उधी आइसकेका छौँ उकालो, त्यसपछि सम्मै हो।
अब ल धेरै छैन, जम्मा अब 600 मिटर होइन, हामी 500 मिटर।
600 500 आयो, अब 400 मिटर हाइट छ बाँकी चढ्नु। त्यही त जम्मा 16.5 किलोमिटर हो।
ठिक छ। ए ल ठिक छ दाइ।
ठिक छ, रमाइलो भइरहेछ।
यात्रा रमाइलो छ होइन त? ल ठिक छ। अब हाम्रो अर्को एउटा साथी उहाँ आउँदै हुनुहुन्छ,
तलको हाइट
उहाँ चाहिँ अब
होइन के यो आइस हो
त्यो हिजोको त्यही हिजोकै मात्रै हो, यहाँ छैन।
के भन्नुहुन्छ उहाँले, अब हेरेर सुनौँ है त।
त्यो प्लेटमा त्यही रहन्छ। त्यो खप्तडको एरियाको डिस्टेन्स हो क्या।
यो चाहिँ गुराँसहरू फुलेका छन् होइन, फुलहरू गुराँसका। तर यो हाइकिङ हेर्दाखेरि चाहिँ लगभग कुनै पनि फुलहरू नछुनुहोस्, यो फुलले लेक लाग्ने सम्भावना बढी हुन्छ। त्यही भएर जो कोही पनि आउँदाखेरि यहाँका फुलहरू कसैले केही पनि नछोइदिनु होला। अब यहाँ हाम्रा साथीहरू सबै कुरेर बस्नु भएको छ, रेस्ट एकछिन।
2 घन्टा होइन, 2:45।
प्रकाश सर के छ अनि, कस्तो अनुभव हुँदैछ?
कसले आयो रहरले आयो, गाह्रै भएको छ।
गाह्रै भएको छ,
उकालो पस्केर आएको कहाँ हुन्छ।
जे रमाइलो छ होइन? ल ठिक छ। ल यात्रामा यस्तै हो। त्यसपछि फेरि हाम्रो पहिलो सुरु। ल।
बस्तीलाई त्यस्तो छोडेर हाल्नु।
हेलो,
अनि के अरे, अब यहाँबाट उकालो सिद्धिने बित्तिकै त्यो तेर्सो भन्ने बाटो त हामी त्यो हिसाबले हिँड्ने हो भने त हामी त
बिचपानी पुग्नुलाई हामी जति आयौँ त्यति नै जानुपर्छ।
हेलो,
2 नम्बर चर्च यो 2764 मिटर, बिचपानी उता झिङ्ग्राना तल हामी कहाँ छौँ?
हामी
3100को हाइटमा पुग्नु पऱ्यो, 3200को हाइट।
3200 हाइटमा 2700 आयो।
400।
कुरो मिलाएको छैन है ल।
अहिले गए थाहा पाउँछु।
है त तपाईँको हेर्नु, झिङ्ग्राना 2250 मिटर भनेर भन्ने हो। अब तपाईँको चाहिँ चिसो बिचपानी कति हो? 3100 हो। अब यो ठाउँ कति हो तल भन्नु त?
2250 800
2700 भनेपछि 500 500 भयो।
850 मिटर।
कसरी सुन्नु न, 2780मा छौँ हामी।
850।
अब 3000 भयो भने कति हुन्छ भन्नु त?
220।
कति हुन्छ 3000 भयो भने? हामी कतिमा छौँ अहिले? 79मा हो। तपाईँको चाहिँ 2700 अल्टिट्युड 2779 लेखाएको छ कि त्यहाँ हो, 80 छ। 3000 भए कति हिँड्नु पऱ्यो भन्नु त? जम्मै 3100 भनेपछि कति हिँड्नु पऱ्यो?
ए पाँच
ए ओके,
हो के ए ल सिधा बाटो आयो अब एकछिन। ए हो, ए हो, सिधा बाटो, डाँडा त सिधिहाल्यो।
27 बाँकी रह्यो कति
170 173।
भन्नाले अब एक स्टेप आइन्छ।
अब स्टेप अहिले जति हिँड्यो त्यसमा आउँछ।
ल ठिक छ।
त्यहीँ बढी हुनसक्छ, उचाइ त्यति नै हो।
के आयो त्यसपछि?
बिचमा हो, आधी बाटोमा बस्छ भन्ने कुरा हो नि त।
उकालो बाटो धेरै बस्नु बरु त्यहाँ दाइ, तपाईँ एउटा जिम्मेदार उठाउनु पानी।
केटाहरू हिँडेर आउँदैछन् है। हाम्रो एउटा केटा यहाँ आउँदैछ, हेर्नुहोस्। पहिलोचोटि हो हिँडाइ। ल ठिक छ। अर्को देशको सबभन्दा ठुलो मोटो खै भिनाजुहरू बिच पानी आयौँ। अब हाम्रो यात्राको आधी बाटो आयो।
बिसपानीसम्म नेपाली सेनाले यात्रीहरू बस्नका लागि होमस्टे निर्माण गरेको छ, जहाँ खाना र बस्नको व्यवस्था रहेको छ, जसको सामान्य शुल्क तिर्नुपर्दछ। पहाडमा हिँडिरहनेहरूका लागि एकै दिनको बाटो भए पनि धेरै हिँड्न नसक्नेहरूका लागि भने खप्तड पुग्न 2 दिनै लाग्ने गर्दछ। 5 देखि 6 घन्टाको उकालो काटेर बिसपानीबाट 4 देखि 5 घन्टा हिँडेपछि मात्र खप्तड पुग्न सकिन्छ। खप्तडसम्मको बाटो भने समथर र हल्का उकालो छ।
जनावरहरू देखिँदैछन्। वर्षा सुरु भयो, वर्षा। आकाश कालो। पाँचजना ल। होइन, आर्मीको नि मैले फोटो खिचेको छु नि। ल पहिलो पाटन आयो हाम्रो, ठुलो मैदान देखियो। ल ऊ त्यहाँ घाममा बस्ने दाइ।
हजुर दाइ,
रमणीय दृश्य अवलोकन गर्दै हामी
यत्तिकै लाग्यो होइन।
के भयो? ल ठिक छ, पहिलो पाटन आइपुग्यो है हाम्रो। अब ल दाइ, पहिलो पाटनमा स्वागत छ सम्पूर्णलाई। पहिलो पाटनमा सम्पूर्णलाई स्वागत गरेँ मैले। ऊ त्यहाँ सुने है, के भने नि मासु होइन, मासु खुइलाएर राख, काटकुट गरेर राख, पकाउने काम हाम्रो हुनुपर्छ।
किनभने हामी त तेल थोरै हाल्छौँ, मजाले भुट्छौँ, वरिपरि बस्छौँ, खुसबु लाग्यो चाट्छौँ, लास्टमा जति बचेको झोला हुन्छ खान्छ। त्यो भनेको तरिका। त्यसले त्यो
खल्लो थियो क्या त्यहाँ। यहीँबाट निस्किने होला नि त्यो। यहाँ पनि रहेछ है केटा गोठ। ल हाम्रो पनि सम्झना छ है। खान्छु भने मुसा देखेन रे। ओहो सरकार, ओ सरकार, ओ
खप्तड राष्ट्रिय निकुञ्जभित्र रहेका त्रिवेणी मन्दिर, खप्तड बाबा आश्रम, खपरदह, सहस्रलिङ्ग, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थलहरू निकै नै प्रख्यात मानिन्छन्। खप्तड राष्ट्रिय निकुञ्जभित्र पर्ने त्रिवेणी मन्दिर सुदूरपश्चिमको निकै प्रसिद्ध धार्मिक स्थलको रूपमा चिनिन्छ। गङ्गा, जमुना र सरस्वती नदीहरूको सङ्गममा रहेको त्रिवेणी मन्दिर आफैमा एउटा सुन्दरताको प्रतीक हो। भगवान शिवको नाममा स्थापना गरिएको यस मन्दिरको इतिहास सयौं वर्ष पुरानो छ। यस मन्दिरलाई त्रिवेणी शिव मन्दिर पनि भनिन्छ। अद्भुत प्राकृतिक सुन्दरताले भरिएको खप्तडमा खप्तड बाबाले ध्यान तपस्या पनि गरेका थिए। आफ्नो जीवनको 50 वर्ष डोटी जिल्लाको खप्तडमा बिताएका खप्तड बाबा एक अध्यात्म गुरु तथा विचारकका रूपमा पनि चिनिन्छन्। सन् 1880मा भारतको काश्मीरमा जन्मिएका खप्तड कुशल तथा प्रतिभावान डाक्टर थिए। पूर्वीय दर्शनको अध्ययन अध्यापन पश्चात गहन साधनाका लागि उनले नेपालको खप्तड रोजेका थिए। ध्यान साधना सँगसँगै उनले करिब 1.5 दर्जन जति पुस्तकहरू पनि प्रकाशित गरिसकेका थिए। खप्तड क्षेत्रको महत्त्वलाई उनले निकै गहिरो रूपमा बुझेका थिए। त्यसैले विक्रम सम्वत 2040 सालमा खप्तड बाबाकै सल्लाहमा खप्तड क्षेत्रलाई राष्ट्रिय निकुञ्जका रूपमा पनि घोषणा गरिएको थियो। निकुञ्जले हरियाली पहाडहरूसहित परिदृश्यहरूको सुन्दर विविधता प्रदान गर्दछ। खप्तड राष्ट्रिय निकुञ्जको हरियालीमा अग्ला डाँडा, 22 देखि 25वटा पाटन र घना जङ्गल रहेको छ। भाइसल्लो, बाँस, निगालो, नौरङ्गी, लालीगुराँस लगायत करिब 567 प्रजातिका वनस्पतिले भरिपूर्ण छ। यस क्षेत्रमा पाँचऔले, निरमसी, जटामसी जस्ता 224 प्रजातिका जडीबुटी, कस्तुरी, हिमचितुवा, घोरल लगायत करिब 23 किसिमका वन्यजन्तुहरू पनि पाइन्छन्। त्यसैगरी तित्रा, बुलबुल, कोयल, चिल, गिद्ध जस्ता करिब 270 प्रजातिका चराचुरुङ्गीहरू पनि यस राष्ट्रिय निकुञ्जमा पाइन्छन्। यस क्षेत्रको तापक्रम 10 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म हुन्छ। खप्तड क्षेत्रको आफ्नै सुन्दरता रहेको छ। मङ्सिर पुसदेखि फागुनसम्म यस क्षेत्रमा हिउँले ढाकेको हुन्छ। 7-8 फिटसम्म हिउँ पर्ने र चिसो हावा चल्ने भएकाले त्यो समयमा खप्तड जान भने निकै कठिन हुन्छ। हिउँ खेलेर आनन्द लिनेहरूका लागि भने यो सिजनमा डोटीबाट हेली टुरको व्यवस्था पनि हुने गर्दछ, जसका लागि शुल्क भने अलि महँगै पर्छ।
हिउँ परिरहेछ आज सर हिउँ खेलेर कस्तो अनुभव भइरहेछ?
त्यस्तै असोज र साउन वर्षातको समय भएकाले बाटो निकै हिलो र चिप्लो हुन्छ।
ल, हिउँ देखियो नि त यात्रामा।
यो समय ट्रेकिङको लागि खासै उपयुक्त मानिँदैन। असोज र कार्तिकमा पनि यस ठाउँको आफ्नै सुन्दरता भएकाले ट्रेकिङको लागि उपयुक्त सिजन मानिन्छ। सुदूरपश्चिमको खजाना मानिने खप्तड क्षेत्र ट्रेकिङ, ध्यान साधना, बर्ड वाचिङ र क्याम्पिङ गर्नका लागि निकै नै प्रख्यात रहेको छ।
हाम्रो झ्याङ ठुलो भएको मान्छे कस्तो छ यात्रा, रमाइलो छ नि?
ए रमाइलो भयो सर।
ल ठिक छ। ल मणि सर, के छ यात्रा रमाइलो छ नि होइन?
हजुर, एकदम ठिक छ दाइ, अविस्मरणीय छ।
ल ठिक छ।
सबैजना आउनु होला, यस्तो हिउँ फल भइरहेछ यी।
ल राम सर के छ, दामी छ नि होइन?
दामी छ। फर्स्ट टाइम यसरी भयो हिँडेको।
ल हामी पनि फर्स्ट टाइम हो है।
यहाँ नआएको भए त मजै नआउने नि। यहाँ आइसकेपछि मजा आयो नि। हिउँले।
Hello hello, हामी खप्तड बाबा आश्रम आइपुगेका छौँ बाजुराको होइन। कस्तो अनुभव भइरहेछ, यात्रा कस्तो भयो?
यो चाहिँ बाजुरा जिल्लामा पर्दो रहेछ। हामी बाजुरा पर्छ भनेर थाहा थियो, तैपनि हामी आयौँ। हिजो हामी लगभग चाहिँ झिङ्रानाबाट हिँडेर चाहिँ 12.5 घन्टाको पैदल यात्रा हिँडेर चाहिँ आएर चाहिँ तल चाहिँ बसेका थियौँ भने अहिले बिहान उठेर चाहिँ ठ्याक्कै चाहिँ खप्तड बाबाको दर्शन गर्न पऱ्यो भने जाँदाखेरि एकदम यो चाहिँ मनोरम दृश्यसहितको चाहिँ हिउँ पऱ्यो। हिउँ हामीले पहिलोचोटि अनुभव गर्न पायौँ। यो एकपटक चाहिँ आउनु पर्ने रहेछ। तर आउँदाखेरि चाहिँ तपाईँहरू जहिले पनि यो चाहिँ डडेलधुराको बाटो नआउनु होला। आउँदाखेरि चाहिँ यता बाजुरातिरबाट आउनुभयो भने एकदम 3 घन्टा 3.5 घन्टाको उकालोमा आउन सकिँदैछ। हामीलाई चाहिँ गलत अब इन्फर्मेसन अथवा हामीले चाहिँ बुझ्न सकेनौँ, जानेनौँ, तर हामीले दुःख पायौँ धेरै नै। तर दुःख पाइसकेपछि पनि यहाँ आइसकेपछि चाहिँ एउटा जुन आनन्दमय छ, यहीँ बसिरहँ जस्तो छ। यहाँ आएपछि हाम्रो भोक तिर्खा प्यास थकान सबै चाहिँ मेटिएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नेपालीहरूलाई एकपटक चाहिँ कमसेकम खप्तड बाबाको चाहिँ आएर चाहिँ आश्रममा आएर दर्शन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यतिको हामीले, मैले फेरि पनि दोहोऱ्याएँ, हामीले जीवनमा यत्रो चाहिँ आजसम्म चाहिँ हिउँ परेको भन्ने मात्र सुन्न पाएको थियो, देखेको थिएन। र पहिलोचोटि हामीले चाहिँ अनुभव गर्न पाएका छौँ। यति धेरै बाक्लो छ यहाँ हिउँ, हेर्नु होला, यति धेरै बाक्लो छ, यति धेरै बाक्लो छ। यो चाहिँ पहिलोपटक हाम्रो हातले चाहिँ स्पर्श गर्न पाएको अनुभव हुँदाखेरि एकदमै हामी हर्षित भइरहेका छौँ। हस्, धन्यवाद।
हस्, thank you. हाम्रा साथीहरू चाहिँ हिउँमा पुरा बजार। एकछिन है, हाम्रो बाबा आश्रम दर्शन गरिसकेपछि हामी अब फेरि हामी ब्याक टु होटेल जान्छौँ, खाना खान्छौँ। त्यसपछि अन the वेमा जे जे पर्छ हामी अन the वेमा हेर्दै हेर्दै हामी हिँड्छौँ।
खोइ त सुभाष दाई
अगाडि गइसक्यो त।
कहाँ अगाडि उहाँ
ल हिउँ परेर सर है, फर्स्ट टाइम हिउँ देख्यो। ल ल हाम्रो सर सुभाष सर आउँदै हुनुहुन्छ
हेलो राजु, हात छिडा यार, हात छिडा।
हिउँ खेल्दै।
अब त
अब त यहाँ मोबाइलै समात्न नसक्ला जस्तो भइसक्यो।
अब नसमाउन मोबाइल, अब यही बाटो अब।
हामीहरू पुरा हिउँमा हिँडिरहेको छौँ है केटा हो, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू।
दाइ कस्तो अनुभव भइरहेछ?
हेलो हेलो, ए अनुभव त्यस्तै हो, खतरा भइरहेछ। फर्स्ट टाइम हिउँ हेर्न पाएको, खेल्न पाएको हिँड्न।
यो एआई होइन नि, होइन
हाम्रो एआई होइन यो त, एआई यो नेचुरल भिडियो हो।
एआई होइन, यो चाहिँ एकदम एकदम यहाँ हेर्नु होला है मामा, ए यहाँ हेर्नु है
यो सर र यहाँ फुल हिउँ भने यस्तो हुन्छ। ल हेर्नुहोस् ल, बाटाभरि हुने हिउँ पर्यो हिमाल। हाम्रो केटाहरू सब हिउँमा हिँड्दैछन् है। ल हेर्नुहोस् हाम्रो हिउँ, सबै हिउँ यो। हामीहरू पुरा हिउँमा हिँडिरहेको छौँ है केटा हो, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू।
दाइ कस्तो अनुभव भइरहेछ?
हेलो हेलो, ए अनुभव त्यस्तै हो, खतरा भइरहेछ। फर्स्ट टाइम हिउँ हेर्न पाएको, खेल्न पाएको हिँड्न।
यो एआई होइन नि, होइन
हाम्रो एआई होइन यो त, एआई यो नेचुरल भिडियो हो।
एआई होइन, यो चाहिँ एकदम एकदम यहाँ हेर्नु होला है मामा, ए यहाँ हेर्नु है
यो सर र यहाँ फुल हिउँ भने यस्तो हुन्छ। ल हेर्नुहोस् ल, बाटाभरि हुने हिउँ।
बस्ने हेर्नु
यो चाहिँ हाम्रो होटेल, यो पुरै हिउँले ढाकेको छ है, ढाकेको छ। केटाहरू पुरै हिउँमा हिँडिरहेछन् सबै।
सबैलाई यस्तो दृश्य हेर्न सौभाग्य प्रत्यक्ष नमिले पनि।